होइन क्रेग एडम्स
यसको जस्तो हिउँ पऱ्यो नि मजा आउँछ।
है, त्यसको त महाकसम त्यो हुन्छ नि बेस्ट कन्डिसन के हुन्छ नि, त्योभन्दा बेस्ट हुनै सक्दैन क्या।
कस्तो अँध्यारो आएको यार।
होइन अब हामी धम्पुस जाने, आज धम्पुसबाट भ्याए हामी देउराली जाने, त्यस पछाडि हेरौँ अब के हुन्छ, अब कति कहाँ पुग्छौँ हामी।
अनि
अब यहाँबाट हामी जान लाग्छौँ गाइजहरू।
ए
ल
यहाँ गाडी आइसकेको छ हाम्रो धम्पुस जानको लागि।
गाडी आइसक्यो अब होइन, जाने होइन गाइज। ल अब हामी धम्पुसमा गएर भेट्छौँ है त। ल ल गाइज, हामी चाहिँ फाइनली प्रितम देउराली आइसक्यो होइन, केटाहरू रेस्ट गरिरह। अब भोलि चाहिँ हामी सुरु गर्छौँ होइन, भोलिको भ्लगदेखि हेर्नु होला।
ए सरी।
आज चाहिँ हाम्रो जुनमा नि हुन्छ त्यो क्रेग एडम्समा देखेको थिएँ कि मैले, यस्तै खालको थियो क्या त्यो।
यस्तै बसेर बसेर खान्छ त्यसले होइन। यही होला क्रिकेट थाहा होला मलाई, तर अब मान्छे आएको थाहा नहोला, तर अनुहार देखायो भने चिन्नुहुन्छ होला।
यता माथि चाहिँ।
भिडियो थियो कि एउटा यसै गयो किन त्यो बनाउनु चाहिँ।
भिडियो बनाऊ न
भोलि ल यो चाहिँ हाम्रो सेकेन्ड डे होइन, हामी चाहिँ अहिले यहाँ प्रितम देउरालीमा छौँ। अब हामी यहाँबाट आज चाहिँ हामी फरेस्ट क्याम्पतिर जान्छौँ होइन। यो चाहिँ हाम्रो सेकेन्ड डे। हिजो राति हामी ढिलो आएको थियो अनि हामीले हिजो राति राम्ररी भिडियो बनाउनु पाएन होइन।
Yo guys, what's up?
Deepak होइन, सिद्धार्थ होइन।
Okay.
ल
हेलो
ल अब चाहिँ हामी प्रितम क्याम्पबाट फरेस्ट क्याम्पतिर जाँदैछौँ है गाइज। आजको हाम्रो डेस्टिनेसन चाहिँ के अरे, आजको हाम्रो डेस्टिनेसन बादल डाँडा।
भाइकाम भाइकाम भाइकाम
आज 8 बजिसकेको छ। हामी सेकेन्ड डे, आज हामी सेकेन्ड डे चाहिँ हामी प्रितम डाँडाबाट हामी उयो पर छ नि त्यो देखिरहेको नि त्यो साइडतिर जाने है गाइज है, यतातिर।
एकछिन क्षमता कस्तो छ भ्लग हामी पनि गरिदिउँ न।
ल ल हा गरिदियो। ल
गाइज के छ हो, सन्चै हो?
के छ हौ बोलिरहेको जस्तो क्या तिमीहरू।
हामी प्रितम डाँडातिर छौँ, एकदमै जाडो छ, घाम लागेको छ। अब हामी लाग्दैछौँ, हेर्नुहोस् यस्तो छ भ्यू हाम्रो, हामी बसेको होटल यो हो।
ल बेबी ल राउदियो।
हामीसँग सिद्धार्थ हुनुहुन्छ,
अहिले म भ्लग गर्छु त हिँड्नु म चाहिँ अगाडि आधी घन्टा हिँड्नु त म भ्लग गर्छु।
राणा छ,
त्यही भने देख्छ।
रमाइलो हुँदैछ।
लास्ट यही हो।
माथि गरौँ न, राम्रो राम्रो स्नो खतरा स्नोफल भइसक्यो कि स्नोको प्याच राम्रो छ नि यार।
हामी आउँदा रुक्या त होइन नि। हामी 3 घन्टा हिँडेर चाहिँ देउरालीबाट हामी फरेस्ट क्याम्प आइसक्यो।
माथि गएर बसेको खिचौँ न।
अगाडिबाट गएको कस्तो
अहिले केटाहरू कस्तो फिल भइरहेको?
दामी रहेछ।
दामी होइन? साथीहरू पिङ खेलिरह यहाँनिर। यहाँबाट चाहिँ अहिले चाहिँ हिमाल चाहिँ छेलिरह होइन, तर यहाँबाट हिमाल यो बादलले खोल्यो भए दामी देख्थ्यो होला भ्यू। यो फरेस्ट क्याम्प आइपुग्यो, बस्ने व्यवस्था राम्रो रहेछ। हामी खानासाना खान्छौँ अनि त्यस पछाडि हामी आजको डेस्टिनेसन बादल डाँडातिर जान्छौँ है त। 3 घन्टा लाग्ने रहेछ यहाँदेखि र बाटो नै एकदम सजिलो छ, 8 किलोमिटरको बाटो 3 घन्टा लाग्ने रहेछ है त।
छैन यता नि हिँडेन कि हेर्न।
ल फाइनल्ली हामी चाहिँ कति घन्टा हिँड्यौँ हामी?
हामी 1.5 2 घन्टा 2.5 घन्टा हिँड्ने होला।
2 घन्टा जति हिँड्यौँ, हामी लो क्याम्प आइपुग्यौँ। अबको डेस्टिनेसन चाहिँ हाम्रो भर्नु बादल डाँडा पुग्छौँ होला। डेस्टिनेसन चाहिँ हाई क्याम्पको छ, त्यहाँ भएन नि हामी बादल डाँडामा बस्छौँ आज होइन। ठिक छ, एकदम एक्जस्टेड भइरह होइन, तर रमाइलो भइरहेछ। स्नोफल भइरहेछ सानो थोरै थोरै। हामीले योभन्दा माथि चाहिँ राम्रो स्नोफल पाउँछ भनेर एक्सपेक्ट गरेको छु। त्यही हाई क्याम्पसम्म जाने कुरा गरेको होइन। एक्सपेक्टेसन चाहिँ एकदम हाई छ,
हजुर
हिउँको एक्सपेक्टेसन छ धेरै नै। यहाँ थोरै थोरै परेर अहिले चाहिँ होइन। सक्छ सक्छ हो हो। विवेक भाइ किन हो पारे तिमी?
अघि जस्तो मोटिभेट गर्नु।
ल हिउँ परिदिरहेको के गाइज, ल हिउँ परिदिरहेको के, ल म्या त्यस्तो हुँदो रहेछ है। ल हेर न कपास जस्तो छ के।
खिचेर
अँ भने खिच्नु परेन त, वान्स इन लाइफ टाइम के अब।
अगाडि यसरी घुमाउनु अगाडि।
ल ल यताबाट हो, ल सही परिदिरहेको के। ल
हाई क्याम्प।
ल हेक्सु नयाँ बवालमा जाने होइन त, खतरा यार, लाइफ टाइम एक्सपिरियन्स के।
हजुर खतरा।
ल हेट उही त्यो अर्को त के असिना जस्तो परिरहेको थियो कि तिनीहरूको त, यो त साँच्चै रुवाई परिरहेको के। बाफ्रे यो त वर्थ it के, 1000% के होइन त। फाइनल्ली हामी बादल डाँडा पुग्यौँ।
चढ्ने हौ त्यो हिमाल हामी।
यहाँदेखि बादल नभएको भए चाहिँ आज बादल डाँडाबाट यहाँ माछापुच्छ्रेको दामी मार्ती हिमालको दामी भ्यू देख्थ्यो। तर केही छैन, हामी आजको डेस्टिनेसन चाहिँ यता कि त्यतातिर हुन्छ। हाम्रो एटम्याक्स चाहिँ त्यहाँसम्म पुग्ने हो प्लान, त्यहाँ भएन भने हामी यहाँसम्म पुग्ने हो आजको डेस्टिनेसन चाहिँ होइन। यतातिर अन्नपूर्ण साउथ होला सायद, यता यो देखिरहेको जहाँ चाहिँ माछापुच्छ्रे मार्ती चाहिँ यो साइडमा हो होइन।
अझै एक घन्टा लाग्छ।
हजुर एकदम के रहेछ कृतिका विवेक। ल गाइजहरू ल हिउँ परिरहेको क्या यहाँ त, अलिअलि हिउँ परिरह। फाइनल्ली हामी चाहिँ कहाँ रे यो हाई क्याम्पभन्दा अलिक तल आएर बसेछौँ। अझै बस्ने प्लान छ, भोलि सक्यो भने हामी हाई क्याम्प हुँदै मार्दी बेस क्याम्प भ्यू पोइन्टतिर जान्छौँ। विशेष सूत्र अनुसार चाहिँ त्यहाँ एकदम धेरै हिउँ छ अरे, हिँड्न एकदम गाह्रो हुन्छ भनेर। त्यही ठिक छ, will try our best to reach over there होइन। डेस्टिनेसन त्यही हो, मर्ते दमसक ट्राई गर्ने हो त्यहाँनिर पुग्नलाई होइन। अब सक्दै सकेन भने त अब के गर्ने, अब के गर्ने होइन। त्यही नै यहाँ अब लाइफको फर्स्ट यति धेरै स्नो होइन, यति धेरै स्नो डायमन्ड्स देखिसक्यो है।
सेल्फी होइन यत्तिकै डोको पो रहेछ यार।
के फेरि के खुवाउँछ भन्ने नि खिच्दै। यो कुन हिमाल रे दिपक?
यो साउथ अन्नपूर्ण होइन, यता हेर न, म गएर देखाऊँ माथिबाट।
औँला देखाइदिउ न, औँला यहीँबाट देखाउ न, खतरा देखिन्छ।
यो साउथ अन्नपूर्ण होइन, अनि यो हिमचोली यो बिचमा भएको, अनि यतापट्टि साइडमा भएको चाहिँ माछापुच्छ्रे है।
त्यो माछापुच्छ्रे
हामीहरू चाहिँ आज डेस्टिनेसन भनेको चाहिँ हाई क्याम्पसम्म हो।
उयो मर्दी सानो खाले यो वाला।
हाई क्याम्प ऊ त्यहाँनिर माथि छ होइन। अनि हाई क्याम्पदेखि अब माथि सक्यो भने भ्यू पोइन्टसम्म जान कोसिस गर्छौँ। भ्यू पोइन्टदेखि दामी भ्यू आउँछ होइन। अब अहिले नै एकछिनमा हिँड्ने कुरा हो। अब केटाहरू उठेकै छैन, छिटो फ्रेस भएर अब हिँडिहाल्नुपर्छ। यो गाइज
अहिले चाहिँ बिहानको 7:15 भइसक्यो गाइज होइन। हाम्रो पछाडि माछापुच्छ्रे दामी देखिरहेछ, त्यसको मुनि मार्दी हिमाल।
देखिरहेछ।
अनि हामी चाहिँ अब त्यसको बेस क्याम्प त्यहाँनिर कता छ, यतातिर जान लाग्छौँ। एकदम गाह्रो छ अरे। अब हामी ट्राई गर्छौँ आज जानलाई। धेरैजना मान्छेहरू गएर फर्किसकेको रहेछ होइन। त्यही नै हामी ट्राई गर्छौँ आज होइन।
Anything else?
हाम्रो केटाहरू सब गियर अप भएर रेडी भइसक्यो होइन। गाइज एक्साइटेड होइन सबजना?
Excited.
Super excited होइन। के ल अब चाहिँ हामी एकदम ट्राई गर्छौँ त्यहाँसम्म, त्यो पोइन्टसम्म पुग्नलाई होइन। हामीलाई लगभग 2 घन्टा 45 मिनट लाग्छ भन्ने छ त्यहाँसम्म पुग्नलाई, बेस क्याम्पसम्म। हामी ट्राई गर्छौँ त्यहाँसम्म। धेरैजना मान्छे पुगेर फर्किरहेको रहेछ, यो 1 मिटरभन्दा बेसी छ अरे अब होइन।
अब हामी छौँ जङ्गे, म सबै केटाहरू यहाँ केटाहरू गियर अप भइसक्यो होइन। अब हामी कोसिस गर्दैछौँ त्यहाँ पुग्नको लागि। अब हाम्रो हेरौँ गोल्ड स्टारको जुत्ताले के गर्छ, कमाल के गर्छ यो गोल्ड स्टार जुत्ताको।
अहिलेसम्म यहाँसम्म चाहिँ साथ दिइरहेछ होइन। एकदम हेरौँ न, सपोर्ट नेपाली लोकल प्रडक्ट्स होइन। सनराइज यतातिर अन्नपूर्ण साउथ हिमचुलीहरू देखिरहेछ। यो चाहिँ हाम्रो माछापुच्छ्रे भयो, त्यसको तल मार्दी छ। हामी जानुपर्ने चाहिँ यो एरियातिर हो कि यहाँ यतातिर होइन।
यहाँ आउनु त्यो त्यो एउटा घर देखाइरहेको छ, जुम गरिदेऊ न त्यो घर,
जुम देखिँदैन होला मलाई यहाँदेखि त जुम।
जुम गरिदेऊ न।
हामी जानुपर्ने चाहिँ यता तिन टल्किरहेको ठाउँतिर, यहाँतिर पुग्नुपर्ने यो बेस क्याम्प एरिया हो। फोकस चाहिँ भनेर त्यतातिर पुग्नुपर्ने हो होइन। हिउँ
कस्तो चिसो भएको यार।
के जानु सबैले खानेकुराहरू हालेको छ होइन, पानी भयो, चाहिने कुराहरू। प्लास्टिक चाहिँ हाल्नु होला है।
अहिले चाहिँ म दुईवटा हिमाल चढेर आइसकेँ, क्या दुईवटा डाँडा कटेर आइसकेँ। अझै बेस क्याम्प पुग्नलाई 4वटा जति डाँडा कट्नु छ। अझै म चाहिँ साथीहरूलाई त्यो परको डाँडामा छोडेर म यहाँ आइसकेँ। यहाँनिर छ साथीहरू चाहिँ त्यहाँनिर मेरो टिमकोहरू। म चाहिँ आज झोला झोला बोकेँ होइन, खानेकुरा उनीहरूले बोकेछ। म चाहिँ ग्राइन्ड हानिरहेको छु, पुस गरिरहेको छु। मैले चाहिँ लगभग 2-3वटा डाँडा कटाउनु लागेको छ है साथीहरू, सेकेन्ड डाँडामा होला सायद आजको। अझै यो पछाडि 3वटा डाँडा काटेर अनि चौथो डाँडामा चाहिँ बेस क्याम्प छ हाम्रो, माथि धेरै पर देखिरहेछ। त्यही नै पुस गरिरहेछ। अब यहाँसम्म आइसक्यो होइन। अब यताको मान्छेहरूले भनेअनुसार चाहिँ खासै जानको लागि अहिले सजिलो छैन भनेर भनिरहेछ होइन। त्यही नै अब यहाँसम्म आइसक्यो, अब त्यति गरेन भने चाहिँ ठुलो रिग्रेट हुन्छ जस्तो लाग्छ। एटलिस्ट हामी बेस क्याम्पको लागि ट्राई गर्छौँ। मर्ने म त मरुन्जेल ट्राई गर्छु कि, धेरै वर्ष भएको थियो मैले मार्दी आउँछु भनेको, एउटा मेरो लागि चाहिँ एउटा सपना जस्तो भइसकेको थियो होइन। त्यही पनि ठिकै छ, ट्राई गरिरहेको छु। म त्यहाँ पुग्नु छ कि त्यहाँनिर कि ऊ त्यहाँ पुग्नु छ कि त्यहाँ पुग्नु छ कि मलाई। I am to reach there. जीवनमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हिम्मत नहार्नु हो।
हिम्मत हारेको छुइनँ, पुस गरिरहेको छु आफूलाई, मेरो लिमिटसम्म, लास्ट लिमिटसम्म पुस गर्छु म त्यहाँनिर होइन। मलाई त्यहाँ पुग्नु छ कि, कति राम्रो छ कि होइन। तपाईँहरू आउनु भएको छैन नि होइन, आइसक्नु भएको नि ठिकै छ, तर आउनुहोस् कि, एकचोटि आउनुहोस् कि, आउनु भएको छैन भने चाहिँ बबाल छ कि कसम भने। जोन लिननलाई के भन्ने, जोन लिननले भनेर चाहिँ imagine there is no heaven, heaven छ क्या, यहीँ छ क्या, नेपालमा छ क्या, संसारमा खोज्यो नि भेट्छ क्या हेभेन। मेरो लागि चाहिँ हेभेन यही हो क्या गाइज।
एक्सट्रिम बियर ग्रिल्स हो यार।
यता हेर्दै हो नि त,
एकदम के एक्सट्रिम भयो क्या न, केही छैन, हार माने छैन होइन। के हो, म त त्यहाँ पेन्टी लाग्छ
क्या सही छ यार यो। तर
देख्ने पनि खुसी हुन्छ यस्तो भएर।
ऊ त्यहाँबाट आएको हामी, ऊ त्यहाँ
लुबो गियर पनि राम्रो छैन, के भन्यो भने ठिकै हो। तर सब भए भए त होइन, म त चल्दिन्थेँ होला।
केटाहरूले ठिकै भनेको।
म चाहिँ राम्रो जुत्ता भए भए, राम्रो क्राम्पोन्स भए भए, अनि स्टिक मलाई जानु त मलाई राख।
बादल पनि देखाऊ होइन, यही मुजीले गर्दा नगएको भनेर भन्दैन। आइरहेको छ हेर न बादल कति छिटो।
हामी चाहिँ हाम्रो टिमको होइन 8 जना आएकोमा 3 जना हामी यहाँसम्म आयौँ। अनि मौसमले साथ दिएन हामीलाई, यहाँदेखि चाहिँ एकदम कालो बादल भएर चाहिँ हिउँ पर्ने एकदम चान्सेस छ। अनि त्यहाँ माथि छ भ्यू पोइन्ट, तर यहाँबाट देख्ने नदेख्ने भ्यू सब देखिन्छ हामीले होइन।
यो पनि देखाउन
भ्यू पोइन्ट यहाँ माथि छ। अब त्यही हो, सोचे जस्तो भएन, अब के भन्ने, अन्टिल नेक्स्ट टाइम। अब लास्ट दुःख लागिरहेको मलाई त।
त्यस्तै अब के हुँदैन,
जाम होइन, म त ट्राइपोड राखेको छैन, राखेको जान्थेँ।
ठिक छ, ठिक छ। अब
यहाँको चाहिँ खतरा छ है विषय।
एक्सट्रिम हो क्या त।
हिउँ पर्यो फुरुरु माली भेगैमा विश्वजित माउन्टेन ट्रेक। ठिकै छ भने सबै देखियो, अब बेसक्याम्पमा जानु पाइयो। हिउँ पनि इनफ हुने फेरि आयो, घाँटीसम्म पुग्ने एज भइसक्यो। स्नोफल देखियो, आज देख्ला जस्तो स्नोफल।
घाँटीसम्म आउने गरी हुँदो रहेछ,
हात जम्यो हौ मुजी मेरो त। हो ए देख्यो यार, देख्यो निलो,
राजु ओइ कत्रो बोल्छु है त, जम्मै छिर्छिरामा
त्यहाँ पुग्नुपर्ने।
हिउँ पर्छ ढुक्कै,
यो ट्रेलमा नहिँडेर अनि ठुल्ठुलोबाट कहाँ हिँड्ने। यहाँ पनि यत्रो छ।
मजा आइरहेछ। भिडियो खिचिरह हो,
अँ ल चिप्लो यार। अँ
यता देखाउ न,
औ त ओइ यो त उस होइन है भाइ, मजाको होइन यहाँबाट त ओह्रालो छ खतरा,
के होइन, बिस्तारै जाउँ,
राखेर हिँड्ने होइन। अब
बन्द गरिदिउँ यहाँ।
त्यहाँ खतरा ओह्रालो छ।
हाई क्याम्पमा हिउँ पर्यो गाइज। ओहो ओइ, एक एकजना गर्दै जाऊ न।